अलि लामो लामो प्रश्न भएर मैले पढ्नु पर्ने थिएँ, चिज बताइदिनु कसैले भयो भने म फेरि भन्छु। अर्को साथीहरूलाई म अब अन्तमा जाँदा जाँदै धेरै लामो म बोलिनँ। पार्टी सभापतिज्यूको विषय मैले भने, पार्टी सभापतिज्यूमाथिको प्रतिशोध अहिले उहाँ रूपन्देही भैरवा कारागारमा हुनुहुन्छ। दुई पक्षको लागि थुना हो, यो चाहिँ सजाय फैसला भएर थुनामा बसेको होइन। साथीहरूले यसलाई बुझ्नु पर्यो। र उहाँलाई हामीले काठमाडौँमा अड्डासार भन्ने भाषा प्रयोग गरिन्छ, अदालती भाषा। काठमाडौँको कारागारमा लग्नको लागि हामीले अनुमति प्राप्त गरिसकेका छौँ रूपन्देही जिल्ला अदालतबाट। तर त्यसमा पनि राजनीति गरेर गृह मन्त्रालय।